नमस्कार सेफ।
नमस्कार।
सेफ, हजुरलाई स्वागत छ हाम्रो सानो एउटा कार्यक्रम।
हजुर हजुर।
आज हामीले तपाईँलाई यो कार्यक्रमलाई बोलाउनको मेन उद्देश्य के भन्दाखेरि हामीले विभिन्न साथीहरूसँग सङ्गत त गर्छौँ।
हजुर हजुर।
अनि तर कोही कोही मात्र यस्ता साथी हुन्छन् जुन प्रेरणाका स्रोत हुन्छन्,
एकदम एकदम सर।
जसलाई हेऱ्यो भने आफ्नो जीवनमा केही इन्सपिरेसन, केही गरौँ गरौँ जस्तो लाग्छ।
हजुर।
नेपालगञ्जको लागि तपाईँ एउटा रोल मोडल हुनुहुन्छ सेफ।
हजुर।
तपाईँलाई धेरैले अग्रज मान्छन्, तपाईँलाई धेरैले साथी मान्छन्, तपाईँलाई धेरैले गुरु मान्छन्
हजुर।
र तपाईँलाई साथी सँगसँगै आफ्नो एउटा उत्प्रेरणाको स्रोत पनि मानिरहेको देखेको छु मैले आफैले।
हजुर।
त्यसमध्ये एउटा व्यक्ति म पनि हो।
धन्यवाद हजुरलाई। हजुर।
अनि आजको यो सानो हाम्रो संवादमा
हजुर।
तपाईँले यति धेरै मान्छेले यो सबै कुराहरू भनिराख्दा तपाईँलाई आफ्नो बारेमा चाहिँ के लाग्छ सेफ?
हजुर। म सानो एउटा मेरो परिचय दिन चाहन्छु होइन। नमस्कार, मेरो नाम एलबी कौशल हो। म अहिले हाल सिग्नेट इन कृष्णाको एक्जिक्युटिभ सेफ हो होइन। हजुरले जस्तो भन्नुभयो होइन, त्यसमा मलाई पनि 100% लाग्छ होइन। मैले पनि कुनै पनि साथी भाइ अनि कसैलाई पनि मैले अब नेगेटिभ कहिले पनि सोच्दिनँ। हमेसा मेरो पोजिटिभ थिङ्किङ हुन्छ होइन। सबैलाई म राम्रो बाटोमा हिँडौँ भनेर सल्लाह दिन्छु। कहिले पनि कसैलाई नराम्रो सोच्दिनँ मैले होइन, कसैलाई नराम्रो सोच्दिनँ। त्यही नै होला मेरो लागि अलिकति प्रेरणा बढ्न खोजेको होइन। अब हजुरले
सेफ, मैले हजुरले भनिराख्दा कि तपाईँले आफ्नो जीवनमा यति धेरै वर्ष बिताउनु भयो र मलाई तपाईँको बारेमा थाहा हुँदाखेरि तपाईँ एउटा सिग्नेट इन कृष्णाको एक्जिक्युटिभ सेफ, तपाईँसँग एक्सपिरियन्सहरू धेरै होला।
हजुर। हजुर।
कति वर्ष काम गर्नुभयो सेफ यो इन्डस्ट्रीमा?
फिलहाल कति भयो भने चाहिँ 18 वर्ष जति भइसक्यो होइन।
18 इयर्स,
हजुर, 18 इयर्स भइसक्यो, 18 वर्ष भइसक्यो।
18 वर्ष बिताइसक्नुभयो यो इन्डस्ट्रीमा।
हजुर, बिताइसक्यो होइन। धेरै दुःख कष्ट पीडाहरू सहेर अहिले होइन धेरै स्ट्रगल गरेर यहाँसम्म पुगेको छु होइन। अझै पनि अगाडि बढौँ भन्ने।
सेफ, हजुर सेफ, म हजुरले भनिराख्दा एउटा सानो कुरा सोध्न मन लाग्यो। 18 वर्ष हजुरले इन्डस्ट्रीमा बिताउनु भयो, एउटा सेफ हुनुभएको छ, के तपाईँ कामको सुरुवातमै यसरी अगाडि बढ्छु भनेर सोच्नु भएको थियो या थिएन?
हजुर सर। हजुर। मान्छेले एउटा लक्ष्य लिनुपर्छ होइन। लक्ष्य लिइसकेपछि त्यो पुरा हुन्छ, एउटा सोच होइन, एउटा पेसन हुन्छ होइन। मलाई पहिला त मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको एकदम आर्मी ब्याकग्राउन्ड हो होइन। पुरा बुवा भाइ दाईहरू सबै आर्मी, अङ्कलहरू सबै आर्मी ब्याकग्राउन्ड हुन्छ। तर मैले होटल इन्डस्ट्री होइन केही कारणले गर्दा चुज गर्न पुगेँ। त्यसमा पनि मैले एउटा सपना देखिरहेको कि म लाइफमा केही गर्न सक्छु होइन, मेहनत गरेर अगाडि बढ्न सक्छु, केही गर्न सक्छु होइन भनेर एउटा पेसन लिएँ। अहिले त्यसलाई लगभग म सफल गर्दैछु होइन। सकभर म अब अझै अगाडि बढ्ने कोसिस गर्दैछु।
सेफ, के तपाईँ आफ्नो पेसादेखि साँच्चै खुसी हुनुहुन्छ?
म एकदम खुसी छु सर। मान्छेलाई जति भए पनि पुग्दैन मान्छेको लाइफमा, तर मान्छे सन्तुष्ट भयो भने त्यही नै ठुलो चिज हो सर।
तपाईँ इन्डियाको धेरै ठुल्ठुलो होटलमा काम गरेर आउनुभयो अनि नेपालगञ्ज आउनुभयो।
हजुर हजुर।
नेपालगञ्जको अहिले तपाईँ केही विद्यार्थीहरूलाई पनि साथ दिइराख्नु भएको छ।
एकदम एकदम एकदम।
अनि उनीहरूको लागि भन्नुपर्दा सेफ, किनभने उनीहरूको मनमा के इच्छा हुन्छ भने हामी पढौँ, ठुलो मान्छे बनौँ, र तपाईँ जस्तो यो पोजिसनमा पुग्न उनीहरूले के गर्नु पर्ला?
हजुर। सर, मेहनत गर्नु पर्यो, एउटा हामीले स्किल मान्छे बन्नु पर्यो होइन। स्किल मान्छे बन्नुको लागि म यो सुझाव दिन्छु, टिचरहरूले तपाईँलाई जो पनि लेक्चर दिनुहुन्छ, पढाउनुहुन्छ, त्यसलाई ध्यान से सुन्नुहोस्, ध्यानसित गर्नुहोस् होइन। प्र्याक्टिकल हुन्छ त्यसलाई राम्रोसँग गर्नुहोस् होइन। घरमा आएर प्र्याक्टिस गर्नु, नजानेको सोध्नुहोस् होइन। मेहनत गर्नुहोस्, एउटा पेसेन्ट राख्नुहोस्, भोलि भने म त्यो मान्छे बन्ने हो भनेपछि तपाईँ अवश्य बन्नुहुन्छ। त्यो एउटा इम्पोसिबल छैन। त्यही नै सुझाव दिन्छु, राम्रोसँग गर्नुहोस् सर, जे पनि गर्नुहुन्छ राम्रोसँग गर्नुहोस् सर।
सेफले आफ्नो जिन्दगीमा धेरै उतार चढाव पनि देखे भन्नुभयो।
एकदम एकदम सर। हजुर।
फ्यामिली ब्याकग्राउन्ड आर्मीसँग रिलेटेड थियो, तपाईँ होटल सेक्टर रिलेटेड हुनुहुन्छ।
हजुर हजुर। होटल सेक्टरमा आइसक्यो।
होटल सेक्टरलाई सेकेन्ड आर्मीको सेक्टर पनि भनिन्छ, जहाँ तपाईँ 24 आवर नै खट्नु पनि पर्छ, डिसिप्लिन मेन्टेन गर्नुपर्छ सेफले भने जस्तै।
हजुर। एकदम एकदम खट्नुपर्छ, डिसिप्लिन सेम मेन्टेन गर्नुपर्छ हुन्छ। हजुर हजुर।
सेफ, हामी यो इन्डस्ट्रीमा हजुरहरू लागेको यति वर्ष भयो, होटल इन्डस्ट्रीको बारेमा नेपालगञ्जको जनताहरूले बुझेका छैनन् होला या धेरै बुझिसक्नु भएको छ होला। तपाईँले उहाँहरूको लागि होटल सेक्टर आज जब यति धेरै कलेजेसहरू खुलिरहेछन्, बच्चाहरू पढिरहेछन्, कति बाबाआमाको लगानी पनि लागेको छ सेफ, यो विषयमा तपाईँले उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि यो इन्डस्ट्री कस्तो इन्डस्ट्री हो, के यसमा भविष्य छ या छैन?
हजुर हजुर। हजुर।
यसको बारेमा सानो एउटा टिप्पणी भन्न चाहन्छु होइन। पहिलाको लाइफ भनेको हामी अब अफिसमा दिनभरि काम गर्ने या खेतबारीमा काम गर्ने दिनभरि होइन, साँझ पख हामीलाई आएर एकदम खाना भान्सासँग झुल्न पर्ने गर्नुपर्ने त्यो स्थिति हुन्थ्यो होइन। अहिले एउटा मोडर्न युग छ, दिनभरि हामी कहीँ पनि हामी बिजी रहौँ, साँझको बेलामा ल हामी बिजी छौँ, आज रेस्टुरेन्टमा गएर खाना खाउँ, होटलमा गएर खाना खाउँ भन्ने त्यो ट्रेन्ड आएको छ। यो मोडर्न युग अझै चेन्ज हुँदै जान्छ। 2.5-3 वर्ष नेपालगञ्जलाई हेर्दाखेरि र अहिलेको नेपालमा धेरै फरक छ, धेरै होटलहरू पनि खुलिरहेको छ होइन। अनि होटल इन्डस्ट्रीको अब हाम्रो 2020मा पनि भिजिट नेपाल 2020 भनेर आउँदैछ, त्यसको लागि धेरै होटलहरू खुलिरहेको छ होइन। आउने टाइममा जबको अवसर पनि धेरै बढ्छ। म त यो भन्न चाहन्छु भनेपछि जो पनि स्टुडेन्ट हुनुहुन्छ, जो पनि बुवा मम्मी आमा हुनुहुन्छ, उहाँहरूलाई यो भन्न चाहन्छु, यो म्यासेज दिन चाहन्छु कि धेरैभन्दा धेरै तपाईँहरूको छोराछोरीहरूलाई पनि इन्डस्ट्रीमा होइन जबको लागि गर्नुहोस् होइन, पढाउनुहोस्, त्यसले गर्दा भविष्य फ्युचर ब्राइट छ, एकदम राम्रो छ।
एकदमै राम्रो छ सेफले भन्नुहुन्छ।
हजुर
सेफ, यो त भयो हाम्रो इन्डस्ट्रीको कुरा।
हजुर
अलिकति प्रसङ्गभन्दा बाहिर लगेँ सेफलाई मैले।
हजुर, भन्नुहोस्।
सेफलाई मैले व्यवहारिक कुरा सोध्न खोजेँ होइन।
हजुर
हजुरको पनि आफ्नो पर्सनल लाइफ छ, फ्यामिली छ, तपाईँले दुनियाँलाई कसरी हेर्नु भएको छ सेफ?
हजुर, अब दुनियाँलाई हेर्ने नजर त एकदम हेर्नु चाहिँ पोजिटिभै छ होइन, सबैलाई राम्रो नजरले हेरिन्छ होइन। तर अलिकति हामीलाई अलिक दुःख यही लाग्छ भने कुनै चाडपर्व आउँदाखेरि होइन, आउँदाखेरि हामी आफ्नो फ्यामिलीसँग साथमा हुनु पाउँदैनौँ, हामीले ड्युटीमै खट्नुपर्ने हुन्छ। इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्री भनेको यस्तो हो कि हामी यो इन्डस्ट्रीको मान्छे भनेको चाहिँ हामी धेरै जसो अरूको लागि खुसी रहने मान्छे हो हामी होइन। अरूको बर्थडे हुन्छ, अरूको पार्टी हुन्छ, अरूको फेस्टिभल हुन्छ, त्यो फेस्टिभलमा नै हामीहरूलाई खुसी रहनुपर्छ, त्यो हो।
सो एक शब्दमा भन्नुपर्दा अरूको लागि खुसी हुने इन्डस्ट्री भनेको हस्पिटालिटी इन्डस्ट्री, र अब तपाईँ त्यो हस्पिटालिटी इन्डस्ट्रीको एउटा सदस्य।
इन्डस्ट्री भनेको हस्पिटालिटी इन्डस्ट्री एकदम एकदम एकदम।
धेरै खुसी लाग्यो सेफ। हजुरको घर
मेरो घर बुटवल पर्छ होइन, बुटवलमा पर्छ।
बुटवल पर्छ सेफ।
म परे करेन्टली नेपालगञ्जमै बस्छु।
ओके, सो तपाईँ विदेश, नेपाल, अब फर्केर फेरि बुटवल जाने सोच छ कि सेफ, कि नेपालगञ्जमै अब केही गर्नुपर्छ?
होइन, नेपालमा केही गर्नुपर्ने भने आँट लिएको छु होइन। 2.5 वर्ष भइसक्यो नेपालमा आएको होइन। अब हामीले यहाँको पब्लिकहरूलाई होइन, गेस्टहरूलाई सबैले धेरै जस्तो चिनेको छ, रिलेसन राम्रो बढ्दैछ होइन। अझै पनि नेपालको मार्केटलाई केही दिनुपर्छ भन्ने छ, राम्रो छ, प्रेरणा लिएको छु, अझै राम्रो बढ्दैछ।
सो नेपालगञ्ज मार्केटको लागि हाम्रो लागि वरदान हुनुहुन्छ एलबी सेफ, एलबी कौशल हो उहाँको पुरा नाम। र साथीहरू, आजको साथीसँग मनका कुरालाई हामी यहीँ टुङ्ग्याउँदै सेफसँग पनि बिदा माग्छौँ र तपाईँहरूसँग पनि बिदा माग्छौँ।
धन्यवाद।